हेलो नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यति बेला म घरमै छु। आज चाहिँ अलिक पानी पर्ला पर्ला जस्तो भएको छ। मौसम त्यति राम्रो नभएकोले पानी आयो भने चाहिँ बारीमा बिरुवाहरू छन्, बिरुवाहरूलाई पनि राहत हुन्छ। निकै दिन घाम लागेर सुक्खा लागेको छ, त्यसैले आज चाहिँ म बारीमा बिरुवाहरू स्याहार्नको लागि पस्दैछु। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र यो भिडियो चाहिँ मेरो बारीको सम्पूर्ण देखाउनेछु, अन्तिमसम्म हेरेर साथ दिनु होला है। खास चाहिँ आज चाहिँ पानी आउन आँटेको छ धेरै दिनपछि, अनि नगरपालिकाले मैला नलगेको पनि लगभग 1.5-2 महिना भयो। हाम्रो छिमेकी आन्टीहरू पनि यहाँनिर फोहोर डढाउँदै हुनुहुन्छ। हाम्रो घरको पनि दुई घरको फोहोर हो, यहाँ डढाइराखिएको छ।
भरे जग्गा जमिन बेच्नु पर्यो भने चाहिँ फोहोरको पैसा नदिइकन दिँदैन। अहिले जग्गा के अरे फोहोर चाहिँ यति यति बेला हुन्छ, यहाँ डढाउनु पर्छ। एउटा जग्गा बेच्यो भने घर बेच्यो भने फोहोरको पैसा नदिई हुँदैन भनेर पैसा 10,000 तिर्नुपर्छ। के गर्नु?
ए पानी पर्न लागेपछि चाहिँ हामी सबै होइन, यो चाहिँ भोजपुरको नयाँ बस पार्क हो, सबै आफ्नो आफ्नोमा काम गर्दैछन्, झ्यासहरू डढाउँदैछन्। म पनि बिरुवाहरू कस्तो भएछ आज चाहिँ धेरै पछि घरमा हेर्दैछु। काँक्रालाई अस्ति झाँगा लगाएको थिएँ, फल्नु लागेछ है, फुलेछ। हेर्नु त काँक्रा रोपिएको थियो, फुलेछ, अब यो चाँडै फल्छ। यस्तो जान्छु म तपाईँहरूलाई मेरो बारी झर्ने बाटो। यहाँनिर एभोकाडो घिउ फलको बिरुवा मैले रोपेको, आफै उमारेर रोपेको है साथीहरूले, यस्तो राम्रो छ नि। मल यसलाई भर्खर लगाइदिएको, मल भेटेपछि यस्तो बढेर आएछ। सुन्तलाको बिरुवाहरू पनि छ, सुन्तलाको बिरुवाहरू पनि छ। यसलाई चाहिँ सफा गर्नुपर्ने छ, सबै झार उम्रेछ, तोरी उम्रेछ हौ, सबै तोरीको बिरुवा पो रहेछ, सागको बिरुवा यहाँनिर अस्ति गरेर। खास अम्बक पनि छ क्या हाम्रोमा चाहिँ, एकदमै साह्रै मिठो अम्बक छ। यो चाहिँ फल्दै रहेछ, फुलेर फल्ने तयारीमा रहेछ। एकदम कुहिरो लागेर त्यति राम्रो सिम देखिएन है। टनेल पनि छ यहाँनिर। मैले कुरिलोहरू, खोर्सानी हेर्नुहोस् त, यो घरमा आफूलाई खानको लागि चाहिँ आफैले फलाउने गरेको छु। खासमा यहाँनिर चाहिँ मैले सागहरू रोपेको थिएँ, उम्रिँदै रहेछ, भर्खर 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 उम्रिँदै रहेछ। गाजर हो यो पल्लो चाहिँ, कुरिलो र मैले साग रोपेको थिएँ, उम्रिँदै रहेछ भर्खरै। मल लाउने बेलामा बर्खा पानी आउँछ, सुन्तला यस्तै भएछ। धेरैभन्दा धेरै बिरुवाहरू चाहिँ छ, धेरै खालको छ क्या। यो चाहिँ स्याउको बिरुवा हो, यो जुम्लाबाट लिएको, जुम्लाले स्याउको बिरुवा हो कि। यो सबै बिरुवाहरू त एक दुई दिन बारीमा पसिएन, काम गरेन भने झारले छोपिहाल्छ। अनि अर्को यो चाहिँ आल्चा हो, फलेको छैन, सायद आगोलाई फल्छ होला। यसलाई चाहिँ झारमा उखालिदिनु पर्यो, पछि गर्नु पर्यो। यो तल एभोकाडोको यो बिरुवा हेर्नु त कस्तो मजाले देखिरहेछ नि। अस्ति हिउँदा मैले बेसरी खनेर सुँगुरको मल लगाइदिएको थिएँ, त्यति बेला पहेँलो थियो, अहिले त पुरै कालो भएर आएछ, कालो भएर आएको छ। यो सिमीहरू पनि पुरै फल्दैछ। यहाँनिर के हान्नेछन् हौ, के छरेको रहेछ, भर्खर खनेको रहेछ। यो सुन्तला यो एकपाटि मरिसकेको थियो, मैले फ्यालिदिएको थिएँ यो काटेर। यहाँनिर पहिला मरेको थियो, तर अहिले चाहिँ पुरै ऊ भएर दाना चिचिला बेसी लागेको छ, चिचिलै चिचिलाहरू छ, रोगी रोगी थियो, चिचिला बेसरी लागेको रहेछ। यी खोर्सानी, यहाँ चाहिँ खोर्सानीकै आफै उम्रेको थियो, मैले यसलाई घोचा गाएर ट्याक्क राखी मात्रै दिएको, यस्तरी फलेछ सुँगुरको छेउमा। उता मेरो सुँगुर पनि छ दुईवटा, अस्ति भर्खर चारवटा थियो, दुईवटा चाहिँ बेचियो, अब दुईवटा सानो बच्चाहरू छ। यसलाई पनि अब लगभग एक दुई महिना, दुई तिन महिनामा चाहिँ बेच्ने हुन्छ। यो खोर्सानी यस्तो पिरो छ नि, फेरि यस्तो मिठो खालको खोर्सानी छ, हेर्नु त यो पिरो खालको।
आफै उम्रेको खोर्सानी है, यसलाई मैले संरक्षण गरेको। फलाइ हेर्नु त, फलाइ आमा यस्तो फलेको छ नि। यो त काँक्रालाई अस्ति मैले उता जानुभन्दा अगाडि तपाईँलाई यो भिडियोभन्दा अगाडि रामप्रसाद राई गाउँपालिकासम्मको एउटा भ्लग देखाएको थिएँ। त्यहाँ जाँदाखेरि मैले यो जानुभन्दा अगाडि यो झाँगा बाँसको काटेर लगाइदिएको थिएँ, अझै पात झरिसकेको रहेनछ। खासमा यो काँक्राको लागि लगाएको, भर्खर सानो रहेछ, अब अलिक ढिलो ढिलै होला जस्तो छ, फल्न जस्तो छ यो। अनि यो सूर्यमुखी यो फुल तेलको लागि निकै रोपेको छु। अनि यो चाहिँ मैले काटिदिएको ऊ हो क्या, के अरे दारिम भन्दो चाहिँ अनार जस्तै फल्ने तर अमिलो। परको अघि देखाएको चाहिँ अनार हो, त्यो चाहिँ गुलियो, यो चाहिँ एकदम अमिलो अनार। यहाँ पनि एउटा उ छ क्या, कागतीको बिरुवा थियो, यी सबै छोपेछ कागतीको बिरुवा। बिरुवाहरू चाहिँ सबै म त आफै उमार्छु कि, आफै उमारेको बिरुवाहरू हुन चाहिँ, तर सबै झारले छोपिसकेछ। बर्खामा यस्तै झार पलाएको पलाइ गर्छ, त्यही पनि यसरी गोडमेल चाहिँ गरिदिनुपर्छ। यतापट्टि अघि मैले देखाएको एभोकाडोको खास बिरुवा चाहिँ यत्रो भएको छ है। यो पनि आफैले उमारेको, प्लास्टिकमा हाल्दै थिएँ, आफै उम्रेर भएर मैले सारेको मात्रै हो। सिमीहरू छ पुरै होइन, बारीमा बिरुवाहरू निकै छ। यहाँनिर एउटा ऊ पनि छ क्या, के अरे कागती, यसपालि त फल्न थालेको थियो, यसरी फुलेको थियो, फल चाहिँ अडियो कि अडिएन है, म तपाईँहरूलाई देखाउँछु। कागती चाहिँ यही हो, यसपटकदेखि फल्न फुलेको थियो, यसरी अझै फुल्दै नै रहेछ, फल पनि लागिसकेको थियो। यी फल पनि देखियो है, यहाँनिर फल पनि रहेछ, निकै फलेको रहेछ, तर यसलाई अलिक झाडीले छोपिसकेको छ। यहाँनिर होइन, यहाँनिर देख्नुभयो नि फलेको, यहाँनिर यहाँ भित्रभित्र रहेछ, निकै फलेको छ। यहाँ पनि रहेछ फलेको, यहाँनिर पनि रहेछ फलेको, निकै अझै फुल्दै रहेछ, निकै फलेछ हौ यसपटक त। यस्तो गरेर अलिक सफा गरिदिनु पऱ्यो, तल्लोपट्टिबाट जानु पऱ्यो, यसले यतापट्टिबाट देखिएन। यो कागतीको बिरुवा, यसको झार चाहिँ सबै नखाली भएन, यस्तरी छ नि, के साह्रो हुँदैछ हौ। झारै झार, लट्ठीहरू त सुँगुरले खान्छ होला। यहाँनिर पुरै उम्रेर खत्तम भएछ, खत्तम पनि छोपिसकेछ सबै। ल निकै सफा बनाइदिए फेद यसको फेद कागतीको। यसलाई चाहिँ अब यसपालि मजाले फल्छ यसले, सायद कागती किन्नु पर्दैन होला यसपटक, आगुङदेखि त पक्कै पर्दैन, कति अरिन्छ अब यसको दाना। यो चाहिँ मेरो गाउँघरबाट बिरुवा लिएर सानो रोपेको यत्रो भइसक्यो। यो मर्चा माने कि के जातको कोला हो, यो चाहिँ सानो रोपेको यत्रो भएछ। आमा यहाँ त यत्रो भएछ यो सूर्यमुखी। यहाँनिर कस्तो निरोगी भेन्टाको बिरुवा छ। बारीमा यस्तै हो सबै, धेरै कुराहरू रहेछ। अब यो सिमीहरू फल्दै रहेछ, अस्ति मैले झाँगा भर्खरै लगाए जस्तो लाग्छ, सिमी त बेसमेरी फल्दै रहेछ नि। हामीले जे होस् तरकारीहरू चाहिँ किन्नु पर्दैन, मेहनत गर भने फलाउने ठाउँ पनि छ र फलाउँछौँ पनि। यहाँनिर तल ठाडो झाँगा लगाइदिएको थिएँ उसलाई, तिते करेलालाई, यो पनि हुँदै रहेछ। अब यो पनि चाँडै फल्छ, चिचिलाहरू लाग्दो रहेछ यहाँ त झन्। ओहो निकै ठुलो ठुलो भइसकेको रहेछ कि क्या हो। मैले सर र मेरो बारी देखाइदिएँ तपाईँहरूलाई। बारीमा धेरै खालको बिरुवा छ, त्यहाँ ऊ पनि छ, कफी पनि छ। म तपाईँहरूलाई अलिक जुम गरेर देखाउँछु। यो कफीको बोटो अस्ति घरबाट मम्मी आउनु भएर टिपेर लगेर बनाउनु भएको थियो, कस्तो मिठो भएको थियो। यो चाहिँ अलिक किराले खाएर भएछ। यो चाहिँ ओखर हो, दाँते ओखर, यो दाइले ल्याइदिएर रोपेको थिएँ।
यसको झार चाहिँ बेस मजाले पलाएछ, यसको चाहिँ सबै उखालिदिनु पर्यो, झार उम्रेछ। अनि यति त्यो करेला आफैले गरेको, यसलाई अलिक यसो उँभो जानु पर्ने, सबै उँधो उँधो अन्त अन्त कुद्दो रहेछ क्या। यता यता गएर माथि पस्यो भने चाहिँ फल्ने हो, नत्र फल्दैन। यो भुइँतिर लतारियो भने त माथि पसेर फल्नु पर्ने। अनि एकचोटि मेरो साथी प्रमित चिप्तुङकोमा उता गोगने क्या, तपाईँहरूलाई चिन्नु पनि हुन्छ होला, गोगने गएको थियौँ। त्यति बेला एउटा बिरुवा लिएको थियौँ कि, यो चिन्नुहुन्छ? यो बिरुवा पुरै झोसले छोपेछ। यो के को बिरुवा हो चिन्नुहुन्छ? यो बिरुवा उहाँको घरबाट, साथीको घरबाट लिएर रोपेको, यत्रो ठुलो भइसक्यो। चिन्नु भएन भने यो चाहिँ भुइँ कटहर भन्छ है, भुइँ कटहर भन्छ। यसलाई यस्तो पाखामै रोप्नुपर्छ भनेर यस्तो पाखामा रोपिदिएको छ। अब यसलाई पनि अलिअलि झारु फालेर गरिराख्नु पर्यो। यहाँनिर भेन्टाहरू पनि फलेको छ। यो सबै भेन्टाहरू आफै रोपेर चाहिँ घरमा मम्मीले उमार्नु भएको बिरुवा थियो, मैले लिएर रोपिदिएको, निकै राम्रो भएको छ। यो यहाँनिर टमाटर उम्रेर खतम भएछ। यो चाहिँ ऊ खालको सुन्तला हो, के पस्यो मुखमा, कलमी सुन्तला हो यो चाहिँ। एकदम यो चाहिँ सानो बोटमै यसपालि पनि 4-5 दाना थियो, मैले टिपिदिएको यत्रोमै 4-5 दाना फलेको थियो। पछि फल दियो भने यसले फल के अरे थाम्दैन पनि फल, अनि पछि ठुलो हुँदैन क्या। अनि त्यही भएर मैले यसपालिको चाहिँ टिपिदिएको। मसलाको लागि भनेर यहाँ अलैँचीहरू पनि रोपेको छु कि, एक दुई झ्याङ राम्रो फल्छ, एकदमै राम्रो फल्छ। ऊ माथि पनि छ। यहाँ चाहिँ सिस्नो यसो फुलेपछि पछि गजबले सिस्नुको फुल खाने हो। माथि एउटा गरामा चाहिँ पुरै मैले रोपिदिएको छु, के अरे ओहो रातो खालको यो लट्टे गाउँबाट मम्मीसँग बिउ मागेर ल्याएको। यो चाहिँ गाउँ लगेर रोप्नुपर्ने। यहाँको अम्बक, सुन्तला, कागतीको बिरुवा छ। अब सायद कोदो रोप्ने बेलामा साउन भदौमा लगेर रोप्छु। यसलाई चाहिँ गाउँमा गाजरहरू छ, खोर्सानीहरू, यस्तो सामान्य तरकारीहरू चाहिँ म किन्नु पर्दैन कि, हाम्रो घरमै उत्पादन हुन्छ। यहाँ चाहिँ खास कुरिलो रोपेको थियौँ, यो ल्याङमा चाहिँ उम्रिँदैसक्यो होइन, खास उम्रेको देखिएन। अनि अर्को तरकारी खाने खोर्सानी के भन्छ यसलाई, यहाँ हेर्दै यस्तो यस्तो फलेको छ होइन। तरकारी खाने खोर्सानीहरूको फलाइ गजबले फलेको छ। यो भित्र पनि काँक्रा छ, पोहोर त मजाले फलेको थियो। त्यो निङ्गुरेहरू पनि रोपेको थियो, तिनीहरू चाहिँ उम्रिनै बाँकी रहेछ। अनि ठ्याक्कसँगले मैले टनेलबाट निकालेको यस्तोले टनेलमाथि अम्बकको रुख लडेर थिचेर यतासँगले माथिल्लो गरेर लान्छ है। अब माथिल्लो कन्यामा चाहिँ बाटो पनि नदेखिने भयो। यो कन्लामा चाहिँ मैले रोपेको छु सबै। यो सूर्यमुखी फुल चाहिँ जताततै छ। यो पिँडालु रोपेको छु कि खास यो चाहिँ बाहिरको यो बोट चाहिँ सुँगुरलाई चारो हुन्छ, अनि भित्रको खाना चाहिँ यसको चाहिँ खानालाई तरुल चाहिँ मिठो हुन्छ। यो चाहिँ दुधे पिँडालु हो, एकदमै मिठो हुन्छ। घरदेखि लिएको बिउ थोरै लिएको थिएँ। यति गरेर निस्किँदा पनि छिमेकी आन्टीहरू चाहिँ अझै बढाल्नु नै के अरे सफा नै गर्नु हुँदो रहेछ उहाँनिर। घरमा फुलहरू पनि फुलाइएको छ। खास अझै डराइसक्नु भएन, डरिसकेन। घरको मान्छेले चाहिँ फुल देखाउनु त भन्दैछ। त्यही हो फुल बारदालीको। के पुरै के सोचिराख्नु भएको आन्टी? एक हो नि म त।
सब्जीहरू अलिकति पैसा बचत हुन्छ कि, कसरी रोप्ने, कसरी यसलाई तरकारीहरू कसरी रोप्दा राम्रो छ भनेर सोधेको।
ए
मल अलिक पुगेन, रुखो छ माटो।
के तरकारी लाउन आँट्नु हो?
तरकारी खासै अब म त्यति अहिलेसम्म चाहिँ लगाएको छुइनँ, तर अब अहिले मैले अरूले यतातिर परतिर लगाएको देखेर यसो सिमी सिमी रोपौँ, फुलहरू यसो दसैँ छेका झलमल्ल गाडी आउँछ र के भन्छ घर अगाडि राम्रो होस् भनेर फुल रोप्न आँटेको। फुल पनि के अरे बाङ्गेर पानी पनि आउँछ कि आउँदैन?
अस्ति नै ल्याउनु भएको छ कि क्या?
होइन नि, हिजो ल्याएको नि, बाँच्दैन होला नि, पत्याउँदैन।
बाक्लो है यो रोपाइ त, हेर्नु त यत्रो बाक्लो रहेछ, के गर्नु?
पानी आउँछ क्या खोइ बिमाला काम हो।
बाक्लो बाक्लो हो, यतिको रहेछ नि।
हो, जाग्दैन होला हौ, मैले पत्याइनँ यो फुल।
यो रोपाइ त
ठिकै छ, भोलि पर्सि हुन्छ।
अब यतिमै सबै सकिहाल्ने भयो, बिरुवै सक्यो, यत्रो खुवाउँछ अरू।
होइन, छ नि त हाम्रो पनि बिरुवा बारीमा। यो त कस्तो हुन्छ भनेर रोपेको मात्रै हो। मेरो छ नि त, पानी आएपछि फेरि रोप्छु भोलि।
यो चाहिँ हाम्रो घरमा बनाएको मुन्टा, छिमेकी बहिनीलाई यहाँनिर चाहिँ दिने।
अर्ग्यानिक मुन्टा हस्तान्तरण गर्नु।
आज तरकारी छैन अरे, अनि दिने गरेको।
टिकटकमा भन्छ त्यस्तो बनाउन लागेको फुल रोपेर अब
आन्टीहरूले सबै एकै ठाउँ कोदो रोपे जस्तो रोप्नु भएको छ। हो त,
खतम गरिहाल्नु। होइन, यतिको चाहिन्छ नि, के भन्नु, कसले बाँच्छ कि बाँच्दैन?
बाक्लो भयो नि।
किन बाँच्दैन?
तपाईँलाई साथीहरू मेरो बारी घुमाएर ल्याएँ, बिरुवाहरू पनि अलिअलि सरसफाइ गरियो। अनि निस्किसकेपछि छिमेकी आन्टीहरूले तरकारी फलाउनुको लागि खनिराख्नु भएको पनि देखाएँ। गलेँ, अब म बस्छु कि यहाँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, बारीमा भएका बोट बिरुवाहरू कस्तो लाग्यो होइन, त्यो जस्ताको तस्तै कमेन्ट गर्नु होला। र चाहिँ तपाईँले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला।